के लाग्यो कि के भयो भने घाम त त्यस्तो विधि लागेको छैन। किन यहाँ सुत्नु सुत्नु भएको छ? ओहो, म यतै सुत्छु। त्यो भयो भने
के गर्नु तिमीले गर बुढो
के हो त्यो, को भन्छ?
कसलाई यस्तो अप्ठ्यारो पऱ्यो होला है?
त्यही त,
बुढो को यस्तो अप्ठ्यारो परेर लडिराखेको
खोइ हेर्नु त एकचोटि, को होला यसो हेर्नु त।
को हुन्थ्यो?
ए बेस गरी खायो होला।
जित्तु जाँड खाएको छ जडे
ए
होइन, यी त हाम्रै गुन्द्रुकेको ज्वाइँ हुन् त।
हाम्रो ज्वाइँ साहब हो नि त। ल उठ्नुहोस् ज्वाइँ साहब।
ए ज्वाइँ, के बिचो गराएको यो बाटोमा र डङरङ्ग लडेर है?
नमस्कार। हाम्रो ज्वाइँ त जे होस् इज्जतमा चाहिँ हुनुहुन्छ है।
जड्याइ भए पनि आफ्नो संस्कार चाहिँ भुलेर हिँड्छ है जड्याइ ज्वाइँ। इज्जत त भइगयो नि, यहाँभन्दा इज्जत कति चाहियो? रोडमा जाँड खाएर डङरङ्ग ढल्या छ भने यहाँभन्दा इज्जत त कसले राख्ला र?
त्यो त रक्सीले खराब गरे हो बुढी, न त ज्वाइँ लडायो होइन नि, रक्सीले लडाएको बेचारा। ए ज्वाइँ साहब उठ्नुहोस् न, कहाँ यहाँ बाटोमा सोध्नुभयो तपाईँ?
अब गुन्द्रुकेको छोरा लिन आउनु भएको होला, बाटैमा निन्द्रा पुऱ्याउनु भयो। टाढा होइन के होइन, नजिकै ती घर थियो, ती घर डङरङ्ग सुत्या भइहाल्थ्यो नि, के बाटोमा निन्द्रा पुऱ्याइरहेको? हँ, भुइँचलो त आएको छैन, किन थेरे हल्लिएको छौ त है ज्वाइँ? हेर गति, त्यही पनि गुन्द्रुकेको चुरी फुरी साध्य छैन यस्तो त ज्वाइँ। बाटो देखाएको छैन क्या हो? यही बाटो हो त, गए भइहाल्यो नि।
बाटो यही हो।
हो हो,
होइन, जे पनि ज्वाइँ त ज्वाइँ साहब हो नि, बाटोमा लड्यो घरभित्र गयो नि।
जानुहोस् जानुहोस् ज्वाइँ, गुन्द्रुकेले ढिँडो पकाउँदै हो नि।
ल म यहाँ ल।
पाइपमा मुतिएको छ हेर्नु न उहाँ
अँ हो हो, पाखमा मुता जस्तो देखिएको छ, पछाडि अलिअलि पिसाबै छ।
जडे। त्यो बच्चालाई स्कुल पठाउनु छैन, केही छैन, माइत र लेब्रेका भएर सिकिछ स्वास्नी। र लोग्नेको ताल यस्ताको स्वास्नी हुनुभन्दा त खर्लक्कै मरेको ठिक, हिँड्नु बुढा हुन्थ्यो।
आफ्नै भाइको ज्वाइँ आफ्नै बेइज्जत भइसक्यो नि।
हुन्छ हुन्छ।
नानी, ए कसरी औषधि लिएर आउनु र कसो गर, बिस्तारै सामान सबै दुखेको छ।
आमा बिस्तारै जानु ल, म पनि हजुरसँगै जान्थेँ नि, तर के गर्नु, बाबुले फेरि कतै गएर कसको के बिगो गर्ने हो, त्यही भएर बिस्तारै जानु ल।
ल नानी ल, नातिलाई चाहिँ खोजिहाल है, म बिस्तारै गएर आउँछु।
कहाँ गयो होला नि
बाबु, बाबु,
कहाँ गयो होला?
बाबु।
नमस्कार भाइ, सन्चो हुनुहुन्छ? म यहाँ माथि गएर आएको, यहाँ एकजना साथी भेट्नु।
ए हामी बजार जानु है।
ए हस्।
नानी त्यो हरियो चुरा देखाइदेऊ न, चुरा लाउनु पर्यो।
ऊ त्यहाँ पिरा छ बस्नु
होइन आऊ तिमी यहाँ आएर बस,
बसेर हेर न,
यहाँ बस्नु हजुर पनि
तिमीलाई कुन मन पर्छ हेर न,
कति त बस न। यिनीहरू
हजुर
यही हुन्छ होला है। यो कतिको? दुई दुईको
त्यो दुई छ
दुई छ त हुँदैन मलाई।
कुन चाहिँ मनपर्छ
यो हुन्छ होला।
यो हुन्छ होला है।
त्यो प्याक गरेर लगाइदेऊ न, घर गएर ल्याउनु।
यो दुईटा
प्याक गरिदिनु नानी।
छोरीलाई र मलाई भइहाल्यो नि।
हुन्छ नि,
अरू के लानु र हो? होस्
तिम्रो इच्छा, म जुनसुकै तिमीले लिएर म किनिदिइहाल्छु।
छ घरमा सबै कुरो।
त्यसो त किन अब हेर्छ हेर होइन,
नानी बिहा गर्यौ? पैसा कति? 400।
के 400 हुन्छ, 500 चाहिँ दिइराख नि त है, 100 अलिक पछि लिन आउँछ नि।
होइन नानी खै त पैसा दिनु हुन्छ। त्यसो त्यो हरियो पैसा राखिदेऊ, अनि एउटा टिका राख, अनि एउटा त्यो हुन्छ नि म्यान्दी, क्या म्यान्दी हो त्यो म्यान्दी हातमा लाउने म्यान्दी लाउँछ नि त केटीहरू, हो त्यो।
अनि तिम्रो झोला देऊ नि, त्यसैमा हालिदिन्छ नि नानीले। हो र, नभए यही झोला हाल्यो हुन्थ्यो, झोलामा थुपारेर के अनि घर
ए हाल सबै कुरो
हो।
आउँछ भने राख, आउने भने माग्नु भएन होइन।
भएन भएन, आउँछ भने हाल्नु।
के हेरेको टुल्ला पऱ्यो भने
पसलतिर हेर के के सामान तिमीलाई लान मिल्दो छ भने हेर नि, कहाँ अरू हेर्छु
पसलमा हेऱ्यो कि यो गाई जात्रा हेऱ्यो के हो यो? अस्ति त राखेको थियो नि त तिमीहरूले, कहाँबाट ल्यायो यो?
खोइ के हो कुन्दै गएको।
हाँचे लाठी यो हाम्रो दिन मिल्ने भए दिएन, हाम्रो घरमा टक्राक्क राख्यो
दिन
हो र। हजुर ल हुने त्यसो
ल जाउँ जाउँ जाउँ।
म 500 पनि चट पाइदियो होइन त कुरा। हजुर।
होइन नि त, सियो खोजे जसरी खोजेर के हराएछ नि? अब मलाई खोजेको भनौँ भने बङ्गलन्ने ढलिरहेको देखेको छौ।
बिचरा काकी आमा अस्ति त्यो नातिको लागि लुगा किन्न भनेर 1000 पैसा माग्न आउनुभएको थियो। अस्ति म बजार गएको बेलामा त्यो भान्जा बाबुको लागि भनेर एक जोड लुगा किनेर ल्याएकी थिएँ, त्यही कहाँ राखेँ भनेर खोजेको। अब काकी आमाले किनेर दिए पनि मैले किनेर दिए पनि लाउने त्यही सानो बाबुले हो। फेरि भान्जा भान्जी भनेका झोलीका देउता भन्छन्, आफ्नो नभए पनि भान्जालाई दिउँ भनेर किनेर ल्याएकी थिएँ, कहाँ राखेँ राखेँ
ठिकै त गर्यो नि, दिन त दिनुपर्छ। अब तिमीले राख्ने ठाउँ भनेको यिनै ड्रोयरहरू हुने र होइन, यहीँ कतै अब मुन्याडी परेको छ कि अथवा यतै कतै छ कि। अब हाम्रो घरमा त्यस्तो कोही मान्छे त आएको छैनन् नि।
छैन। फेरि आमाले पो भेटेर राख्नुभयो कि, मलाई त कस्तो डर लाग्छ। ल्याउन त ल्याइरहेको थिएँ, लुकाएरै राखेको थिएँ, आमाले देख्नुभयो भने मार्नुहुन्छ। आमा नभएको बेलामा म खोजेर पुर्याइदिइहाल्छु। खोइ तपाईँ यता छोड्नु त बरु, म खोजेर हेर्छु।
अब खोजेर हेर, खोज, अब त्यो जसरी पनि भेटाउ है, भेटाउन चाहिँ।
यता राखेँ,
आइ यस्तो ढाडो गएछ मेरो त पनि।
यही हो जस्तो छ,
ढाडो मालिस गरिदेऊ भनौँ भने मालिस गरिदिनु, त्यही हो।
यही त हो नि। खै म दिएर आइहाल्छु है।
फेरि आमाले देख्नु होला नि, त्यो सरक्क लगेर त्यसलाई चाहिँ गएर अब मेरो नि ए कस्तो दुखेको छ, अलिक तेल लगाएर मालिस गरेर गइदिए नि हुन्थ्यो। आफ्नो बुढाको कस्तै गर्नु अब ठुलो কথা हो है। गई बुढी के गर्नु।
जे होस् मनमा पाप चाहिँ छैन है, दिएरै खानुपर्छ भन्ने चाहिँ छ मेरो बुढीको। यो चाहिँ साह्रै राम्रो विषय लाग्छ मलाई। आफ्नो छोराछोरी नभए पनि अब केही छोराछोरीलाई भए पनि लाउनु दिउँ त भनेर कपडा किनेर ल्याएर राखेर चट्ट लगेर दिला। हेरौँ त, यतिको चाहिँ हुनुपर्छ क्या बुढी भनेको नि। आइया आइया आइया।
यो भाइ बुहारीको कुरा सुन्दाखेरि त बच्चा नहोला जस्तो पो छ त। के कुरा रहेछ म भरे भाउजूसँग सोधेर पत्ता लगाइ छाड्छु।
गाउँमा कस्तो छ बिगो गराछ। अबदेखि गाउँमा गएर बिगो गर्छस् गर्दिनँ भन। कस्तो तैँले गर्दा आमा बिरामी हुनु भएको छ, बामाले कुटा खानु भएको छ, मैले कुटा खाएको छु। तँ अझ कति हिँड्नुपर्छ गाउँ गाउँ, घरमै बस भने तँलाई लाग्दैन? अबदेखि यसरी हिँड्छस् कि हिँड्दैनस् भन्? कस्तो ऐया, अबदेखि चकचक गर्छस् गर्दैनस् भन्। ल भन् त, कान समातेर उठ्छस् त, कान समातेर उठ्छस् कर। गाउँ गाउँ हिँडेछ, बिगो गरेछ बिगो गरेछ, घरमै बस छोरो भने तँलाई लाग्दैन? एकचोटि बिगो गरिसकेपछि त घरमै बस भने लाग्नु पर्दैन। ल घर जाऊ।
आमालाई छोडेर माइत बसेर यसलाई मारेर त अर्कैसँग कोही जाने कुरो के हो?
आया,
के हो भन्, छिटो भन्, भन्छस् कि भन्दैन? छिटो भन्। तैँले यो सानो बच्चालाई कुटेर कि मारेर छिटो बोल, बोल्छस् कि बोल्दैन?
तिमी चाहिँ कहाँबाट आइपुग्यौ नि फेरि?
म तिमीहरू दुईजना लिन,
किन लिन आयो त? कसरी लिन आउँदिन भनेको थियौ त?
म लिन आउनु हुँदैन, मेरो छोरा लिन आउनु नहुने कारण के हो? अर्कै सँग सल्किस् के हो? बल्ल अर्कैसँग सल्किस् के हो?
तपाईँ बौलाउनु भयो कि के हो ज्वाइँ साहब? यसरी मान्छेलाई पशुले जस्तो गरेर कुट्छन्? अहिलेको समयमा शिक्षकले पढाउँदा त विद्यार्थीले नकुटी पढाउँछन्। के सासले कुट्ने तपाईँ यसरी? दुनियाँ गाउँलेलाई के जात्रा देखाएको यो? भित्र हिँड्नुहोस्, हिँड्नुहोस् नानी भित्र, हिँड्नु नानी भित्र हिँड्नु। नरुनु नानी, नरुनु। बाहिर बसेर दुनियाँ गाउँलेलाई रमिता देखाएर जाँड खाएर के गरेको यस्तो गर्न पनि? हेर छोरी मान्छेको कर्म। नरुनुहोस् नानी, नरुनुहोस्। ज्वाइँ साहब, के कारण छ हँ तपाईँले यसरी अहिले बहिनीलाई पिट्नुहुन्छ? त्यति बेला माया प्रेम गरेर विवाह गर्ने बेलामा कसैलाई सोध्नु भएन, कसैलाई खोज्नु भएन। अहिले यसरी जाँड रक्सी खाएर आएर पिट्न मिल्छ तपाईँले? यति राम्रो सन्तानको उज्जवल भविष्य बनाउने बेलामा तपाईँहरू श्रीमान श्रीमती यसरी झगडा गरेपछि यो बच्चाले के सिक्ने?
म माइत आएर बसी भनेर यिनले यसरी पिटेका हुन् भाउजू। मेरो अन्त जाने ठाउँ पनि कहाँ छ र? यिनले दुःख दिन्छन्।
हेर्नुहोस् ज्वाइँ साहब, विवाह गरेर अर्काको घर गइसकेका छोरीलाई माइत आएर बसौँ भन्ने कसैलाई पनि रहर हुँदैन होला। तपाईँहरूमाझ कहिलेकाहीँ झैझगडा भयो होला। श्रीमान श्रीमती भइसकेपछि सधैँ हाँसी खुसी मात्रै हुन्छ भन्ने छैन, कहिलेकाहीँ सानातिना मनमुटावहरू पनि हुन्छन् ज्वाइँ साहब, सबैको हुन्छ, तपाईँहरूको मात्रै होइन। तर सानोतिनो झगडा भयो भन्दैमा तपाईँले यसरी जाँड रक्सी खाएर पिट्ने, अनि नानी तपाईँ पनि ज्वाइँलाई यसरी एक्लै छोडेर आएर माइत बस्ने नगर्नुहोस्। तपाईँहरू दुईजना मिलेर राम्रोसँग गरेर खानुभयो भनेदेखि यो भान्जा बाबुको पनि भविष्य राम्रो बन्छ। तपाईँहरू दुईजना आपसमा यसरी लडेर झगडा गर्ने हो भने यस्तो अबोध बालखाको भविष्य पनि अन्धकार हुन्छ ज्वाइँ साहब। त्यसैले मेरो बिन्ती छ, अबदेखि बहिनीलाई यस्तो व्यवहार कहिले नगर्नु होला। माइतमा आएर बस्ने बाध्य तपाईँले पनि नबनाउनु होला ज्वाइँ साहब। तपाईँहरू मिलेर बस्नु नै सबैका लागि उचित हुन्छ। नानी, तपाईँ र ज्वाइँ सधैँभरिको लागि मिलेर बस्नुहोस्, हामी सबै त्यसमै खुसी हुन्छौँ। ज्वाइँ साहब, धन सम्पत्ति छैन, आफ्ना आफन्त छैनन् भनेर किन पिर गर्नुहुन्छ? कतिपय मान्छेहरू आफ्नै परिवारको माझमा पनि एक्लो महसुस गरिरहेका हुन्छन्। धेरै धन सम्पत्ति भएका मान्छेहरू पनि सानो सानो खुसीका लागि तडपिरहेका हुन्छन्। तपाईँले कुरा यति बुझ्नुहोस् ज्वाइँ साहब, मानिस जस्तो सुकै अवस्थामा रमाएका भए पनि नदुखेको मन र नभिजेका आँखा कसैको हुँदैन।
मलाई माफ गरिदिनुहोस् बुढा, अबदेखि म हजुरलाई छोडेर कतै पनि जाँदिनँ। हजुरले पनि मलाई रक्सी खाएर आएर घर छोडेर हिँड्न बाध्य नबनाउनुहोस् है।
दिदी, गल्ती हामी दुवैजनाबाट भएकै हो। यिनले यसरी घर छोडेर माइती बसेपछि झन् मलाई रिस उठ्यो। आखिर मेरो पनि त को नै छ र? सारा सुख दुःख धन सम्पत्ति घर परिवार भनेको यिनै आमा छोरा त हो नि। सानैदेखि दुःख गरेर अर्काको घरमा हुर्के, यसरी सम्झाउने बुझाउने कोही भएन।
नानी, जान्छु अहिले म। घरमा आमा नभएको बेलामा लुकेर आएको। साँच्ची यो भान्जाको लागि मैले कपडा किनेर ल्याइदिएको थिएँ, यही लाएर लानु है। जे जस्तो भए पनि ज्वाइँले पनि आफ्नो गल्ती स्वीकार गरेर तपाईँलाई यहाँसम्म लिन आउनुभयो। तपाईँले पनि ज्वाइँको कमी महसुस गर्नुभयो होला। तपाईँहरू दुवैजना मिलेर राम्रोसँग अब जीवन चलाउनुहोस् र यो भान्जाको भविष्य उज्जवल बनाउनुहोस्। अब सानोतिनो झैझगडा त भइहाल्छ नि नानी, त्यसो भयो भन्दैमा ठुलो बनाउनु हुँदैन। भन्छन् श्रीमान श्रीमतीको झगडा त परालको आगो जस्तै हुन्छ अरे। मिलेर बस्नुहोस् है नानी। यो कपडा चाहिँ भान्जालाई लाएर लगिदिनु ल। भान्जा बाबु, नयाँ नाना लाएर जानुहोस्। अस्ति अब काकी आमाले यही कपडा किन्छु भनेर 1000 रुपियाँ पैसा माग्न जाँदा त्यत्रो काण्ड भयो। कसैलाई नभन्नु है नानी मैले ल्याइदिएको भनेर।
भाउजू, यत्रो दुःख गर्नै पर्ने थिएन हजुरले, किन यस्तो दुःख गर्नुभएको?
नानी, एउटा भान्जा हुनुहुन्छ, भान्जा भान्जी त झोलीका देउता जस्तै हुन् रे नि त। म गएको बेलामा ल्याइदिएँ के भयो त, नभन्नु है हाम्रो आमाहरूलाई चाहिँ। ल म जान्छु ल अहिले। ल ज्वाइँ साहब, बहिनीलाई अब राम्रोसँग लैजानु होला। तपाईँहरूको जस्तो सुक्कै अवस्था भए पनि हाँसी खुसी मिलेर बस्नुभयो भने तपाईँहरूको सबै अभाव पनि पुरा हुन्छ ज्वाइँ साहब। अबदेखि मिलेर बस्नु होला। ल राम्ररी जानु है भान्जा बाबु।
दिदी, अब आइन्दा म कहिले पनि गल्ती गर्दैन।
हस् ज्वाइँ साहब, मिलेर बस्नु होला।
बाबु, बुढी, अब त म दुःख दिन्न, अब त खुसी।
ओहो बहिनी, टाढा पुगेर आउनुभयो, कति राम्रो जोडी भएर हिँड्नु भएको छ।
त्यस्तै हो, अब बुढाबुढीमा नि जोडी छुटिनु पर्यो भने त के गर्नु?
त्यही त नि।
तल पसलमा गएर चुरा लिएर आएको, हरियो चुरा पलिस। अनि दिदी हजुर चाहिँ टाढीतिर आउनु भयो र?
म यहाँ नातिनीलाई खजूर लिएर आएको। नातिनीले अब मनपर्ने चिज चाहियो, भएन भने अब झगडा गर्न थाल्छ। अब नातिनी एउटा नातिनी अब भने मान्दिनँ,
हो नि।
मनपर्ने चिज लिएर आएको कि। बहिनी छोराको बिहा आएर त निकै भयो, नाति नातिना भएका छैनन्?
कमला दिदी, मेरो त नाति नातिना केही पनि जन्मेकै छैन नि।
आफ्नो त अब नातिनीलाई भने जस्तो खाजा भएन भने ऊ हुन्छ, घरै शून्य हुन्छ। बहिनी म त हिँडेँ है, नातिनी भोगाइसक्यो होला, गएँ।
निशा कहाँ पुगेर आयो तिमी? तपाईँ चाहिँ घर पुगेर आएको काकी आमा? म के काम हुनु नि, त्यतिकै नानीलाई भेटेर आएको। जैसा पनि आउनुभएको रहेछ। आउनुभएको छ? हजुर। अस्ति नै आउँछु भनेर फोन त गर्नुभएछ, कस्तो अवस्थामा हुनुहुन्छ नानी भनेर। ज्वाइँ ठिकै हुनुहुन्छ आमा, मातेर त मातेरै आउनुभएको रहेछ। अब पनि सम्झाएपछि धेरै कुरा बुझ्नुभएको छ। काकी आमा, तपाईँले पनि ज्वाइँलाई सम्झाएर नानीलाई घर पठाइदिनुहोस्। दुवैजना मिलेर गरी खायो भने त्यो भान्जाको भविष्य राम्रो हुन्छ। यो के लिएर आउनुभएको? औषधि लिएर आएको नि। ल काकी आमा, टाइममा औषधि खानु, आराम गर्नु, म जान्छु है। एकछिन बसेर गएको हुन्छ नि, जाउँ। काकी आमा, तपाईँलाई त सबै कुरा थाहा नै छ। मलाई यहाँ पहिले आमाहरूले देख्नुभयो भने मार्नुहुन्छ। जान्छु है अहिले। तर काकी आमा, नानीलाई चाहिँ जसरी पनि सम्झाएर भए घर पठाउनु है। गएँ म। छोरीले ठिक्क गरेर कुरा गर्नुभयो भने पठाउनु पर्छ। छोरीले अब मात्र राखेर पनि हुँदैन, नानी त्यति ठुलो भइसक्यो, घरमा हाल्ने बेला भइसक्यो, के गर्ने होला? मसाले त सुन्नै भन्छ, मैले सम्झे बुझेर छोरीले मान्नु भन्छ, घरै पठाउनु पर्छ। छोरी मान्छेलाई माइत
ज्वाइँ अब तपाईँहरू सधैँ मिलेर बस्नुहोस्, अब छोरीलाई दुःख नदिनुहोस्, जहाँ रक्सी त्यति साह्रो नखानुहोस्, सधैँ राम्ररी गर्नुहोस्, छोरालाई पनि राम्ररी पाल्नुहोस्, स्कुल राम्ररी भनेको टाइममा पठाउनुहोस्, सबै राम्रो भनेर सुन्न पाऊँ, त्यही भने हो मैले। अब के भन्नु।
नानी, लुगा त नयाँ छ, तँसँग पैसा पनि थिएन, कहाँबाट आयो यो लुगा फेरि?
निशा भाउजूले लिएर आइदिनु भएको आमा, बजार जाँदाखेरि लुकेर लिएर आइदिनु भएको रे। अस्ति तपाईँ ठुलो मामुकोमा पैसा माग्न जाँदाखेरि भाउजूले सबै कुरा सुन्नुभएको रहेछ। ठुलो मम्मीलाई नभन्नु है आमा।
भन्दिनँ नानी, निशा बुहारी यति ठुलो मन भएकी रहेछ हाम्री। बाबु, अब तिमी हामीलाई छोडेर जाँदैछौ, राम्रोसँग पढ्नु। ज्वाइँ साहब, यहाँभन्दा अगाडि जति गल्ती गर्नुभयो गर्नुभयो, अबदेखि केही गल्ती नगर्नु ल, हात जोडेर भन्छु म तपाईँलाई।
आमा, अब म तपाईँको छोरीलाई कहिले पनि दुःख दिन्न, तपाईँ ढुक्क हुनुहोस्।
हुन्छ ज्वाइँ साहब,
नानी, केही चिन्ता नगर, यहाँभन्दा अगाडि तैँले धेरै दुःख पाइस्, ज्वाइँ पनि सुध्रिसक्नुभएछ, अब केही चिन्ता नगर ल नानी।
हुन्छ आमा, तपाईँले पनि चिन्ता नगर्नु है। ज्वाइँ अब सुध्रिहाल्नुभयो, राम्रै हुन्छ होला अब।
ल ज्वाइँ।
राम्ररी जानुहोस् है ज्वाइँ साहब, दुःख नदिनुहोस्, छोरी राम्ररी जाऊ।
बाबु, तिमी घरमा गएर ज्ञानी भएर बस्नु, बुबा आमालाई धेरै माया गर्नु ल नाति। मामा घरको आमा सम्झेर आऊ ल अब दसैँ तिहारमा। छोरी, ज्वाइँले कहिलेकाहीँ केही गल्ती गर्नुभयो भने नि सम्झाउनु, रिसाएर झगडा गरेर चाहिँ माइत नआइज है।
हस् आमा।
तैँले देखेकै छस्, छर छिमेकीले छोरी माइत बसी भनेर कति कुरा काटेका छन्।
कस्तोसम्म दुःख बेहोर्नु परेछ सबै तैँले थाहा पाएकी छस्।
हुन्छ आमा, म अब जस्तो दुःख परे पनि माइतीमा आएर दुःख देखाउँदिनँ।
ज्वाइँलाई चाहिँ एकदम राम्रोसँग सम्हाल। खुसी लाग्यो ज्वाइँ सुध्रेको देखेर।
हुन्छ आमा, अब हामी जान्छौँ।
धेरै त मसँग नि पैसा छैन, यही 100 रुपियाँ पैसा छ, औषधि ल्याएर बाँकी ल्याउ नाति।
पर्दैन आमा, तपाईँलाई नै औषधि खान पैसा चाहिन्छ।
होइन, अहिले ल्याएको छु बाबु। यो पैसाले पेन्सिल कपी किनेर धेरै राम्रो पढ ल बाबु। छा छोरी,
ल आमा, जान्छौँ है।
आमा नरुनुहोस्,
हस्, ल जाऊ छोरी है।
बुवा गयौँ है।
चाडपर्वमा यसो छोरीलाई पठाउँला नि।
हस् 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 हस्, बिस्तारै लाग्छु।
ल बाबु। बाबुको लुगा सबै हालिस् नि छोरी।
हाली आमा।
ल बुढी हिँड। ल।
बुढा, अब हाम्रो ज्वाइँ सुध्रिनु भएछ, धेरै खुसी लाग्यो।
सुध्रिनुहुन्छ,
अब मेरी छोरीले राम्रोसँग घर गरेर खायो भने हामी बुढाबुढीको सास राम्रोसँग सजिलै गरी जान्छ ल है बुढा।
जान्छ जान्छ, धन्न मान्नु पर्दैन, म छु नि।
तपाईँ पनि पहिला त धेरै बिग्रिनु भएको हो, रक्सी खाएर यस्तो हुनुभएको छ। तपाईँ पनि अलिक सुध्रिनु भएको छ, ज्वाइँ नि सुध्रिनु भएको छ, धेरै खुसी लाग्यो मलाई।
ठिक छ, म छु नि। अब म के गर्नु, म राम्रो भएर देखाइहाल्छु नि।
हस् बुढा।
खुसीको दिन आउनु पर्यो, धन्न मान्नु पर्दैन, म छु नि।
बुढा सधैँभरि यस्तै माया गर्नु ल।
हस् हस्, धन्न मान्नु पर्दैन, म छु नि।
के भयो, एक्कासी चक्कर लाग्यो
के
के भयो मलाई? एक्कासी रिङ्गटा चलेर बमिट पो भयो। महिनावारी नभएको पनि 2 महिना भयो। पक्कै पनि यो आमा बन्ने सङ्केत हो। अब त म पनि आमा बन्ने भएँ। बुढोलाई फोन गरेर सुनाउँछु। होइन होइन होइन, यति खुसीको कुरो फोनमा के भन्नु, भेटेरै भन्छु। बरु यहाँ घरका सबैलाई भन्छु, कति खुसी हुनुहुन्छ होला सबैजना। आमा, आमा, भाउजू, भाउजू,
हजुर
एकैछिन यता आउनुहोस् न।
नानी, के भयो? किन आत्तिँदै बोलाउनु भएको?
कुरै त्यस्तै छ के भाउजू, अब कसरी भनौँ,
के भयो नानी, किन अकमकाउनु भएको? अनुहार हेर्दा त पक्कै पनि दुःखको कुरो जस्तो त छैन। भन्नु न नानी, भन्नु, के भयो?
कुरो त खुसीकै हो भाउजू, अब तर कसरी भन्ने भनेर मात्रै अप्ठ्यारो लागेको हो। अब
आफ्नै भाउजूसँग भन्नलाई पनि के अप्ठ्यारो मान्नु भयो के नानी? भन्नु न प्लिज, के हो?
भन्छु के भाउजू, भन्छु, धैर्य गर्नुहोस् न। अब भर्खर भर्खर बिहा गरेको मान्छे एक्कासी यस्तो कुरा भन्न पनि कस्तो लाज हुँदो रहेछ कि। साँच्चीकै भन्ने हो भने म त आमा पो बन्ने भएँ।
नानी, यो त हाम्रो लागि कति खुसीको कुरो हो। यो सुनसान घरमा पनि अब सानो सानो भान्जा भान्जीको आगमन हुने भयो होइन त?
हो भाउजू हो, म पनि यही खुसीमा घर परिवार सबैजनालाई सुनाऊँ भनेर आमालाई पनि बोलाएको अनि सबैजनालाई बोलाएँ। अब घरमा गएर बुढोलाई पनि भन्छु भनेर म त मक्ख परेर बसेकी।
नानी, तपाईँलाई थाहा छ, अब यो घरमा यो खुसीको कुरा सुनाउँदाखेरि
सबैजनाको मुखमा कति हाँसो छल्किन्छ होला। ल तपाईँ यहीँ आराम गरेर बस्दै गर्नु, म आमालाई बोलाएर ल्याउँछु है। नानी कि भान्सातिरै जाने त?
जानु त हुन्थ्यो भाउजू, मलाई अस्तिबाट भान्सा छिर्नै मन लागेको छैन, सबै खानेकुरो गन्ध आउँछ।
ल ल नानी, अब यस्तो बेलामा त्यस्तै हुन्छ भन्छन्। म आमाहरूलाई यतै बोलाएर लिएर आउँछु, तपाईँ आराम गरेर बस्नु। बरु के खान मन लागेको छ भन्नु त, म बनाएर ल्याइदिन्छु।
होइन भाउजू, खानेकुरो त खाउँला, पहिला आमा बुवालाई सुनाउनु पाए हुन्थ्यो।
ल नानी ल, तपाईँ आराम गरेर बस्नु, म बोलाएर आउँछु है।
हुन्छ भाउजू। मेरी भाउजू कति धेरै बुझ्ने हुनुहुन्छ। यस्तै भाउजू सबैजनाले पाएदेखि कति राम्रो हुन्थ्यो होला। मेरो खुसीमा सबैजना खुसी हुनुहुन्छ। एकछिन टर्केर बस्छु।
बहिनी मोबाइल चलाएर बसिरहेको छ यसले। खै उता निशाले चाहिँ सबैजनालाई त जान्नु अरे, बहिनीले बोलाएछ के खुसीको कुरा छ अरे भनेर सबैजना आउँदैछन्।
कुरो त दादा खुसीकै हो।
के गफ गरिरहेको छौ दाजु बहिनीले?
खै अब खुसीको कुरा भन्छ बहिनीले, केही त पक्कै छ यहाँ।
गफ सफ गरेछ है।
ल
के भइरहेछ यहाँ? छोरा छोरी सबैजना
आमाको हजुरबाको अनुहारमा हेरौँ न त्यो मुस्कान, ल हेर बुवाको अनुहारमा, ओहो केही चाहिँ छ आज।
त्यही त।
छोरी भन त के भन्ला यसो?
कसरी अब कसरी भनौँ, अप्ठ्यारो लागिरहेको छ।
निशा पनि आइपुग्यो। ल ल बस।
भन्नु न भन्नु न, आमा बुवालाई के खुसीको कुरा हो भनेर।
आमामा, हामी बुहारी के बसेको आज?
त्यही त, साह्रै खुसी छन् बुहारी, छोरा छोरी होइन बहिनी।
आमा
होइन भाउजू, आफै भाउजू भनिदिनु न।
बुवा पुरै देख्दछ सबैजना खुसी हुने, अनि यस्तो बेलामा रुनु त आमा। नानी तपाईँ नै भनिदिनु न।
होइन होइन भाउजू, हजुर भन्नु। मैले कसरी भनेको, मैले हजुरलाई त जसो तसो भने भाउजू भनेर अब हजुरले भन्दैछैन।
ल
ए आमा, यहाँ अर्कै गाउँबाट ठुलो खसी ल्याएर काट्ने विचार गरे क्या बहिनीले?
त्यस्तो होइन क्या बुढा। आमा बुवा फुपू, हाम्रो निशा नानी आमा बन्दै हुनुहुन्छ।
ओहो,
खुसीको कुरा हो।
यो कस्तो खुसीको कुरा आयो त बहिनी। भनेपछि म पनि हेर्दा हेर्दै मामा पो हुने भएछु त भान्जाको।
तपाईँ मात्रै हो र, म पनि माइजू हुने भए, फुपू पनि हजुरआमा हुने हुनुभयो।
म पनि हजुरआमा हुने भएँ होइन त। अब
अब हुने भयो नि फुपू। अब यो खुसीको कुरो अब हजुरहरूको ज्वाइँलाई पनि सुनाउनु पाएदेखि उहाँ झन् कति खुसी हुनुहुन्थ्यो होला।
फोन गरेर सुनाइदिएन
होइन फुपू, फोन गरेर भन्दा उहाँलाई भेटेरै भन्न मन लाग्यो मलाई, किनभने यति खुसीको कुरा फोनमा के भनिराख्नु।
ल भनेपछि हेर्दा हेर्दै म त मामा बन्ने भएछु। निशा, बहिनी भनेको यतिको चाहिँ हुनुपर्छ है ल।
तपाईँ मात्रै मामा बन्दै हुनुहुन्छ र म पनि माइजू बन्दैछु। आमा बुवा पनि हजुरबा हजुरआमा बन्दै हुनुहुन्छ, फुपू पनि त हजुरआमा बन्दै हुनुहुन्छ नि।
हो, यो त साह्रै खुसीको कुरा रहेछ नि त निशा।
एकजनाको लागि मात्रै होइन, यो दुई दुईवटा परिवारको लागि खुसीको कुरा हो होइन नानी?
नानी? कति खुसीको खबर सुन्न पाइयो है आज। आमामामा बुढो, हाम्रो इच्छा त भगवान्ले चाँडै पुरा गरिदिनु भयो नि। छोरी, यति खुसीको कुरा पनि तिमीले किन लुकाएर राखेको थियौ? आफ्नो आमासँग भन्न सकेनौ, भाउजूसँग भन्नुपर्छ त।
र बुढी, हाम्रो इच्छा पनि भगवान्ले पूर्ण गरिदिनु भयो। हामी कति भाग्यमान नाति नातिना खेलाउनु पाउनु भयौँ। अब हामीले कति खुसीको कुरा
त्यही त बुढो, एकदम खुसी लाग्यो। कालीले हिजो अस्ति नै सुनाएको भए झन् योभन्दा झन् बढी खुसी हुन्थ्यो होला म।
तैपनि यो खुसीको कुरा सुन्नु पाए हामी धेरै खुसी छौँ नि।
किन बोल्दै बोल्नुहुन्न, खुसी लागेन क्या हजुरलाई चाहिँ?
बाबु।
अब यसै गरी है बुढो, खुसी हुन पाए त।
हाम्रो घर परिवार सबै खुसी छौँ नि। यो जति खुसीको कुरा के सुन्नु र अब?
अनि उता ज्वाइँलाई पनि थाहा छ त? नानी, हजुरलाई चाहिँ खुसी लागेको छैन? खुसी छु नि भाउजू। अनि छोरी, उता ज्वाइँलाई पनि थाहा छ नि?
थाहा छैन आमा, अब यति राम्रो खुसीको कुरा फोनबाट के सुनाउनु भनेर उतै गएर भन्ने सोच गरेँ मैले त।
देख्नु हो बुढो, हाम्री छोरी कति बाठी छ।
आमा, बुवा, यस्तो खुसीको अवसरमा त्यत्तिकै सुनसान भएर के बस्नु, म केही मिठो खानेकुरा बनाएर ल्याउँछु। तपाईँहरू गफ गर्दै गर्नु है फुपू, म केही बनाएर ल्याउँछु।
हुन्छ बुहारी,
बुहारी पनि लास्टै बुझ्ने क्या आमा, ल हेर्नु त,
मेरो त बुहारी हो नि।
यतिको बुहारी पाउनु त हाम्रो पनि भाग्य नि।
एकदमै ज्ञानी, यतिको चाहिँ बुहारी हुनुपर्छ है बुवा। सुन्नु न, मेरो यहाँ फोन आएको आइ भयो, अब खाना के बनाउँछ कुनै निशाले, मलाई यसो राखिदिनु अलिकति, अहिले आएर खाउँला म, एकछिन म निस्केँ है बहिनी। ल फुपू, साह्रै खुसीको कुरो है यो चाहिँ, म एकछिन यो फोन के गर्नु, अब काम पनि गर्नु पऱ्यो, मिटिङ होला।
बुढी, हाम्रो छोरो बुहारीको बिहा गरेर धेरै भयो।
छोडेर खुसीको कुरा सुन नि। यसै गरी हाम्रो निशाको खुसीको कुरा सुन्न पाए कस्तो हुन्थ्यो होला। अब छोरीको त दुई चार दिन आउँछिन्, फेरि च्यातेर गइहाल्छिन्। छोराको भए त यहीँ बस्थ्यो, हाम्रै अघि पछि हिँड्थ्यो, नाति भए नातिनी भए नि छुट्टै आनन्द आउँथ्यो। नाति त दुई चार दिन आउँछु, हाम्रो झलक झुलुक खुसी दिन्छु, फेरि लिएर गइहाल्छु।
हो त नि बुढी, छोराहरूको बिहा गरेर धेरै भयो। यिनीहरूकोबाट छोराहरूको नाति नातिना हाम्रो जन्मिँदैदेखि हामीलाई यसो बाटातिर डोराएर हिँड्नलाई कति आनन्द हुन्छ समाजबाट देख्दै देखाउँदैन हेर्नु, त्यति भएदेखि हाम्रो सोचेभन्दा बढी हुन्छ।
अब के गर्नु, न छोराले नबुझेको न बुवाले नबुझेको। अब के सोचेरै नजन्माएको होला नि, जन्मेरै नजन्मेको त होइन होला।
अरूले पढाइ लेखाएर छोरा बुहारी छैन, नबुझेको केही छैन। आफैले सोच्नुपर्ने कुरा छ, हामीले भन्नुपर्ने अवस्थै छैन।
दाजु, भाउजू, तपाईँहरूले अन्यथा मान्नुहुन्न भने एउटा कुरो भन्छु म। अघि म त्यहाँ किचनमा पानी खान जाँदा मैले भाइ बुहारीको गफ सुनेको थिएँ। गफ सुन्ने उद्देश्यले त म गएको होइन। यहाँ झटक्क जाँदा ढोकानेरि पुगेछु, एउटा कुरा सुने, बुहारीबाट त बच्चा नहोला जस्तो पो छ त।
त्यस्तो होइन होला फुपू। आमा, अब भाउजू त्यति बुझ्ने हुनुहुन्छ, अब दाइ पनि अफिसतिर काम गरिरहनु भएको छ। अहिले नै हामीले यो विषयलाई धेरै गहिरेर नसोचौँ होला। अब केही समयपछि जन्माउँछु भनेर पनि त उहाँहरूको पनि त प्लानिङ होला नि त। त्यसैले अहिले नै हामी यसरी नआत्तिौँ, यस्तो भने पनि नहारौँ। बुवा आमा तपाईँहरूले चिन्ता गर्नु पर्दैन। अब बिहे भइसकेपछि कसैको छिटो हुन्छ कसैको ढिलो हुन्छ नि। अब मेरो भइहाल्यो भन्दैमा दाइ भाउजूको पनि हुन्छ भन्नु हुन्न नि त। उहाँहरूको पनि सोच होला, विचार होला। त्यसैले अब मेरो छोराछोरी जन्मिसकेपछि खेलाउनु होला, अनि बिस्तारै दाइको पनि भाउजूको पनि हुन्छ। त्यहाँपछि त हाम्रो घरमा खुसीले छाइहाल्छ नि।
भाउजू, अघि बुहारीले मिठो खानेकुरा बनाउँछु भन्थिन्, कस्तो मजाले बास्ना आएको छ हेर्नु त। जाउँ, मलाई कस्तो भोक पनि लागेको छ।
हुन्छ हुन्छ भाउजू,
हिँड्दै
सँगै जाउँ न
ल जाउँ जाउँ जाउँ, त्यसो भोक लागेर चाहिँ
दाजु।
जाउँ जाउँ जाउँ।
ए
मिठो बनाएर बुहारीले भनिरहेको छ।
ए यिनीहरूको यो फेरि फुपू भरेको उल्कै अहिले लड्ने समय पनि त भएको छैन है।
झन्डै लडिन।
भाइ ज्वाइँ साहब आएको देखाएको थिएँ मैले, खोइ कता जानुभयो देख्दिनँ नि त।
दाई ज्वाइँ आउनु भएको रहेछ, नातिलाई छोरीलाई पठाइदिएँ मैले उसकै घरमा। पहिलाको हेरी ज्वाइँ त धेरै सुध्रिनु भएछ। जति गल्ती पहिला गर्नु गरिहालेँ, अबदेखि गल्ती गर्दिनँ भन्नुभयो। छोरी मान्छे माइतमा राखेर पनि हुँदैन, छर छिमेकले कति कुरा काट्छन्, त्यही भएर पठाइदिएँ। तर नाति घरमा नआउँदा साह्रै शून्य हुँदो रहेछ दाइ। आमा भनेर अघि पछि लाग्थ्यो, धेरै गाह्रो भएछ दाइ।
ठिकै भयो, अहिले सुध्रिनु भएछ। जे होस् हाम्रो छोरी घर राखेर हामी पाल्न अप्ठ्यारो हुन्छ, समाजले कुरो काट्छ। जे होस् ज्वाइँले आएर छोरी लानुभयो, एकदम खुसीको कुरा।
निशा बुहारी आखिर छिन्, ज्वाइँलाई छोरीलाई भेटेर उनले धेरै सम्झाइछन् ज्वाइँलाई, त्यही भएर नि छोरी घर पठाइदिएँ मैले।
मेरो बुहारी त साह्रै असल छिन् नि, उनले राम्रो काम बाहेक नराम्रो काम जाने पनि छैनन्, एकदम संस्कारी बुहारी छिन् के। उनले गरेर सबै घर राम्रो गरेर पारिरहेको छन् हामीले।
त्यो घरमा सबैभन्दा राम्रो भने त्यही निशा बुहारी त छिन् नि दाइ, अरू त त्यहाँ कसले कुरा बुझ्छ र।
हो हो बुहारी हो। ल म अहिले लागेँ है त, एकदम खुसीको कुरा सुने मैले, त्यति सुन्नु भएछ, साह्रै रमाइलो लाग्यो।
दाइ बस्नुहोस् न, म चिया बनाउँछु, चिया खाएर त जानुहोस्।
हुन्छ, मेरो एउटा काम छ नानी, पछि हामीलाई है, अहिले म लाग्छु। हस्।
हस् दाइ। बुढा हाम्रो छोरी घर गई, दाइ पनि खुसी हुनुभयो। छोरीको घर नबिग्रिनु भयो भनेर होला खुसीले जानुभयो, चियासम्म खानु मान्नु भएन।
काम पऱ्यो होला अनि जानु पऱ्यो।
खै स्वास्नी हेर उता नि हेर्नु।
मिठो बुहारीको जहिले पनि मिठै पकाउँछु। हाम्रो भाउजू संस्कारी हुनुहुन्छ नि, खानेकुरा त झन् उस्तै मिठो बनाउनुहुन्छ। किन नानी? ए हुन्छ भाउजू। खै आमा बुवा कता जानुभयो? बुवा आमा हुनुहुन्छ होला। आउनु आउनु। आमा बस्नु। भाउजूले मिठो पकाउनु भयो जस्तो छ, मकमक बासिया।
कहिले खाना भएको गरिबी मेरो छोरीले चाहिँ।
होइन, आज छुट्टै बनाउनु भएको के खुसीवाली।
यहाँ बस्नु।
आमा यता बस्नु।
छोरो कहाँ गयो?
बुहारीले साह्रै मिठो बनाइनु होला आज खुसियालीमा है।
त्यही त बस्नु।
बुहारीले मिठो मिठो बनाउँछु भन्थ्यो नि, गजब मिठो बनाएको छिन् त। मासु चिउरा खाइदिनु बुढी।
खाने गजब मिठो भने।
होइन, मिठो परिकार मिठो बनाएको छिन् नि।
एकदमै मिठो छ।
तिमीलाई राख है।
हुन्छ आमा। भाउजू थोरै पानी पनि दिनु न। ए मैले त पानी दिनै बिर्सेछु। ठिक छ।
निशा, म त ढिला भएँ क्या, सबैजनाले खाइसक्नु लाग्नु भएछ। ल यसो मलाई पनि ल्याऊ, भोक लाग्यो। के एउटा मिटिङले गर्दा अलिकति ढिलो भयो आमा। खानु खानु, हड्डी चपियन भने मलाई दिए पनि हुन्छ के।
काले
तर बलियो छ नि त, हड्डी बाक्रा जस्तो छोराले देऊ न ढुडी।
भने
भाउजूले यति मिठो बनाउनु भएको, हामीलाई रोकिनै सकेन,
दाँत बल्छ, ग्राम ग्राम चलाउँछ बाबुले।
बुढी भनेको चाहिँ यतिको चाहिँ हुनुपर्छ क्या।
खाइदिइहाल्यो।
तुलसी है भाउ बुहारी।
बुहारी त
तपाईँ पनि खानुहोस् न।
हुन्छ नानी, म बिस्तारै खान्छु।
एक दुई पिस मासु बाहिर राखिदियो नि हुन्छ।
होइन होइन, मेरो भयो।
खुसीको खबर सुनिसकेको छु।
नानी तपाईँले त डबल खानुपर्छ, अरू बेला भन्दा खानु न।
अब त्यो दही चिउरा खुवाउनु खाने के डबल छ।
होइन भाउजू,
ए हो, र आमालाई सबै थाहा छ।
अँ
अब बुहारी नानी खाऊँ न त अब, होइन?
तिमी पनि खाऊ न।
त्यो मासु कसले पकाएर खानु, असाध्यै मिठो छ त।
निसाले
हो, जे होस् हाम्रो बुवाले बुहारी चाहिँ गति हेरेको हो क्या, रुपी पनि बानी व्यवहार सबै कुरा
हो, सबै राम्रो छ। बुहारीलाई खोट लाउने ठाउँै छैन।
हो।
यो मोबाइलमा पनि ब्याट्री नै रहँदैन भने आइए चार्जर नगरी भन।
आमा, आमा, बुबु, बुवा, आमा के भयो?
के हो के हो के भने?
के भयो?
पानी आऊ, पानी
के भयो? बुवा,
पानी
बुबु के भयो आमालाई?
के भयो?
भाउजू, आमा, भाउजू,
यो पानी छर्नुहुन्छ नि, के भएन ला हस्पिटल लानु पऱ्यो।
के भयो र एक्कासी लडेसँगै?
के भयो बुढीलाई?
आमा, आमा,
के यहाँ केही त भएन।
बुढी के भयो तिमीलाई?
के भयो यहाँ? आमा के भयो?
ल उठ उठ उठ, होस आयो होस, ल उठ, नत्र हस्पिटल लानु पऱ्यो।
आमा उठ्नु न। आमा
ल के भयो तिमीलाई?
के भयो आमा तपाईँलाई? आमा के भयो?
के भयो तिमीलाई? के भयो भन त बुढी?
के भयो है, बोली आउँदैन त।
खै बोलेको छैन। के भयो?
आमा,
फेरि बेहोस,
भएको के तिमीलाई?
आमा, आमा के भयो?
के भयो तिमीलाई?
के भयो आमालाई पानी दिनु।
पानी अलि छ
आमा
गर्मी छ, यसो शीतल नै हुन्छ।
के भयो आमा?
बोली नै आउँदैन त।
त्यो बोली नै आएन त, हस्पिटल लानु पऱ्यो क्या हो?
आमा,
हेलो बुढी,
आमा उठ्नु न, के भयो तपाईँलाई?
के भयो?
आमा,
उठ न उठ नानी,
आमा के भयो? उठ्नु